यो दुध चिया पिउनु त असाध्यै असाध्यै धेरै नराम्रो। मेरो बुवा पनि भन्नुहुन्छ यो दुध चिया भनेको स्लो पोइजन हो भन्नुहुन्छ मेरो बुवा। उहाँ एकदमै एगेन्स्ट हो यो। उहाँलाई पनि आफूलाई स्वास्थ्य समस्या देखिन थालिसकेपछि उहाँले चट्ट छोडिदिनु भयो। तपाईँलाई आफूलाई जब स्वास्थ्य समस्या देखिन थाल्छ अथवा तपाईँ आइडेन्टिफाई गर्न थाल्नुहुन्छ नि मलाई यो कुराले बिगार गर्यो भनेर, त्यो बेलामा चाहिँ छोड्नु पर्यो।
घरमा सामान्यतया कोही आउनु भयो भने सत्कारको रूपमा चिया नै दिइराखेका छौँ भनेपछि त्यो सही गरिराखेका छैनौँ डाक्टर?
फेरि दुध चियै दिइरहेछौँ हामी एज अ गेस्ट। म कति धेरैजनाले भनेको सुन्छु होइन, मलाई कसैको घरमा गएर ग्रिन टी अथवा मलाई कालो चिया दियो भने अपमान गरेको फिल हुन्छ भनेर कतिजना भन्नुहुन्छ होइन। तर त्यो तपाईँको स्वास्थ्यलाई सम्मान गरे जस्तो चिज के हुन्छ होला? अब यो सेतो चिनी नै भयो जुन प्रोसेस गरेर आएको अहिले मार्केटमा आउने सुगर छ नि, यसलाई चाहिँ जुन हाम्रो बनाउने खुदो, यो बनाउने प्रोसेस त त्यही नै हो, उखुनैबाट बनाउने हो। तब जति बेलामा यसलाई ब्राउन कलरदेखि यसको हुने आफ्नै खैरोदेखि सेतो बनाउन एकदमै हेभी केमिकल्सहरूका प्रयोग भएका हुन्छन्। यही केमिकल्सहरू चाहिँ आएर हाम्रो हर्मोन डिस्ट्रप्टरहरू भइदिन्छन्, आएर हाम्रो डाइजेसन डिस्ट्रप्टर भइदिन्छन्, ग्लुकोजको लेभल असाध्यै अनियन्त्रित तरिकाले बढाउँछन्। भनिसकेपछि चिनीको कन्जम्सन एज आयुर्वेदिक फिजिसियन म सपोर्ट गर्दै गर्दैन, चाहे चिनी होस्, चियापत्ती होस्, ड्रग।
एडिक्सन नै हुन्छ। कतिलाई त मेरै घरमा पनि परिवारका केही सदस्यहरू हुनुहुन्छ जसलाई चिया चाहिँ चाहियो चाहियो, चिया नखाएसम्म मेरो केही पनि चल्दैन भन्ने जस्तो हुन्छ।
एकदमै एडिक्सन। चियापत्तीमा चाहिँ तपाईँले निकोटिन भन्ने चाहिँ जुन हामी चुरोटमा पाउँछौँ नि, यो पदार्थ चियामा केही न केही पर्सेन्टमा चाहिँ उत्पादन हुन्छ। तपाईँले त्यो सुर्तीमा पाउने जुन तत्त्व छ, जुन सुर्ती खाएपछि खाइराख्ने बनाउने उस त्यो त बानी पार्ने हो नि त निकोटिनले, त्यो चाहिँ केही पर्सेन्टमा चियापत्तीमा पनि हुन्छ। त्यो त स्टडी गर्दा पनि हुन्छ, रिसर्च पेपरहरू नै निस्केका छन्। त्यो पदार्थले चाहिँ त्यो खाउँ खाउँ लाग्ने भावना बनाउने चाहिँ त्यसमा भएका निकोटिनले हो। जस्तो चुरोट खाने, सुर्ती खाने, पराग खाने मान्छेहरूलाई खाउँ खाउँ लाग्ने बनाउँछ नि, त्यसमा निर्भरता उत्पन्न गर्छ निकोटिनले चाहिँ। त्यो केही पर्सेन्टेज चियामा हुन्छ, चियापत्तीमा हुन्छ। त्यो भइसकेपछि चाहिँ तपाईँलाई एक कप खाने मान्छेलाई खासै त्यस्तो खाउँ खाउँ नहोला, उसले छोड्न पनि सक्छ, खासै ठुलो कुरा भएन, छोडेको राम्रो। तर दिनमा जसले 4 कप खाइराख्नु भएको छ नि, उसलाई छोड्न एकदम गाह्रो हुन्छ, किनभने त्यसमा निकोटिनको बानी परेको छ। आफूलाई चियाको बानी परेको होइन, त्यो निकोटिनको लत लागेको हो। अर्को चुरोट खाने मान्छेभन्दा म बेटर छु भनेर सोच्नै पर्दैन त्यस्तो मान्छेहरूले। आफूलाई केही न केही कुराको चाहिँ मलाई एडिक्सन छ र मैले छोड्न सकिरहेको छैन भन्ने कुरामा चाहिँ आफू अवेर हुनु पर्यो, थाहा पाउनु पर्यो, यो चाहिँ मलाई समस्या हो भन्ने चाहिँ थाहा पाउनु पर्यो। चिनीको सट्टा तपाईँ गर्मी महिना छ मिश्री खाइदिनु, मिश्री खान पाइयो, र जाडो महिना छ भने गुड खान पाइयो, खुदो खान पाइयो, यो भेली खान पाइयो।
चिनी चाहिँ हाम्रो स्वास्थ्यलाई हानिकारकै छ।
एकदमै एकदमै एडिक्टिङ फ्लेभर, त्यसको फ्लेभर एडिक्टिङ पनि हुन्छ हामीलाई। त्यो ग्लुकोजको लेभल रगतमा 81 तपाईँले खाएको।